माओवादी जनयुद्धमा लागेकाहरूलाई चाहिँ नि उनीहरूले के गरे, गोली हान्ने, समात्ने, मार्ने गर्न लागे। त्यसपछि जनमुक्ति सेनाको गठन भयो। अब त्यो सेना नै जनमुक्ति सेना हो। अब त्यो जनमुक्ति सेना चाहिँ पछि के भयो भनेर भन्दा हामीले 63को शान्ति प्रक्रियामा आइसकेपछि त्यति बेला नेपालमा चाहिँ नि राजा थियो, राजाले चाहिँ शाही सेना, शाही नेपाली सेना थियो नि त। अहिले नेपाली सेना जुन नाम छ त्यसको चाहिँ शाही नेपाली सेना थियो भनेको त्यो शाही राजाको सेना हो नि त त्यो। भनेपछि नि हामीले चाहिँ यताको जनमुक्ति सेना र शाही नेपाली सेनालाई समायोजन गरेर हामीले नेपाली सेना बनायौँ र त्यो जनमुक्ति सेना चाहिँ त्यहाँ गयो भने आज भइरहेको नेपाली सेना चाहिँ जनमुक्ति सेनासहितको सेना हो। हामी चाहिँ त्यहाँबाट हामी जस्तो जनमुक्ति सेनाको ब्रिगेड भाइस कमान्डरको रूपमा मैले काम गरेँ होइन। अब त्यहाँसम्म हामीले चाहिँ त्यो समायोजनमा गएनौँ, समायोजनमा नगएर हामीले अरू राजनीतिक गतिविधि गऱ्यौँ भने हाम्रो साथीहरू अरू जो सेनामा हुनुहुन्थ्यो उहाँहरू गएर चाहिँ यो दुईवटा सेना मिलेर आजको नेपाली सेना जुन छ त्यो सेना चाहिँ जनमुक्ति सेना हो। जनमुक्ति सेना र शाही नेपाली सेनाको बिचबाट।